नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्ष सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ। म्याग्दीको बेनी नगरपालिका 5 गाज्नेमा जिल्लामै पहिलो पटक व्यावसायिक स्याउ खेती सुरु भएको छ। गाज्नेमा रहेको प्रवीण कृषि तथा पशुपन्छी फार्म मार्फत 30 रोपनी खेत र पाखोबारीमा स्याउ खेती सुरु गरेको हो। विगतमा स्याउ फलेको परीक्षण सफल भएको, हावापानी, भूगोल र माटो उपयुक्त देखिएपछि व्यावसायिक रूपमा खेती सुरु गरेको फार्मका सञ्चालकले बताएका छन्। हालसम्म 2 करोड खर्च भएको स्याउ फार्ममा थप 50 रोपनी विस्तार गर्ने र कृषि पर्यटनको अवधारणा अनुसार होमस्टे सञ्चालनको तयारीमा छन्। गाज्ने समुद्री सतहदेखि 2200 मिटर उचाइमा अवस्थित छ। भारतको हिमाचलबाट रेड डेलिसियन, गाला, जोना प्रिन्स, चक्लेटी जातका स्याउका कलमी बिरुवा ल्याएर गत मङ्सिर महिनामा रोपिएको थियो। कलमी बिरुवा भएकाले केही बोटमा यसपालि नै फल लागेको छ। चितवनको भरतपुर महानगरपालिका 4 रामघाट स्थित नारायणी नदीको भङ्गोलमा बनेको आहालमा रमाउँदै दुर्लभ एकसिङ्गे गैँडा देखिएको छ। चितवन राष्ट्रिय निकुञ्ज तथा आसपासका वन क्षेत्र नजिक रहेका बस्तीमा विभिन्न समयमा गैँडा देखा पर्ने गर्दछन्। विशेष गरी गर्मीयाममा पानी र आहारको खोजीमा गैँडा नदी किनार तथा बस्ती नजिकसम्म आइपुग्ने गरेका छन्। गैँडालाई प्राकृतिक वातावरणमै नजिकबाट अवलोकन गर्न पाउँदा चितवन आउने आन्तरिक तथा बाह्य पर्यटकलाई नयाँ, रोमाञ्चक र स्मरणीय अनुभव हुने गर्दछ। चितवन क्षेत्र वन्यजन्तु अवलोकन तथा पर्यटनका लागि महत्त्वपूर्ण गन्तव्यका रूपमा परिचित छ। मोरङको रङ्गेलीमा सञ्चालन गरिएको स्वास्थ्य शिविरमा करिब 500 भन्दा बढी स्थानीयले निशुल्क उपचार सेवा पाएका छन्। रङ्गेली बचत तथा ऋण सहकारी संस्थाले स्थानीयलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले शिविर सञ्चालन गरेको हो। शिविरमा निशुल्क रगत जाँच, निशुल्क औषधि वितरण र विशेषज्ञ डाक्टरद्वारा मलद्वार चिलाउने, पोल्ने, दुख्ने, मासु पलाएको लगायतको समस्याको उपचार गरिएको थियो। शिविरमा विशेषज्ञ डाक्टरद्वारा पाइल्स, फिस्टुला, फिसर, हाइड्रोसिल, गाँठागुठी लगायत रोगहरूको निशुल्क स्वास्थ्य जाँच गरिएको आयोजकले जानकारी दिएका छन्। सहकारी संस्था केवल आर्थिक कारोबारमा मात्र सीमित नभई सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्छ भनेर शिविर सञ्चालन गरिएको आयोजकले जानकारी दिएका छन्। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले आफूहरूका घर टहरामा डोजर चलाएर हटाउन खोजेको भन्दै आइतबार बुटोलमा प्रदर्शन गरेका छन्। सुकुम्बासीहरूले व्यवस्थित बसोबासको व्यवस्था नगरी डोजर नचलाउन माग गर्दै सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। देशभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थितहरूको राष्ट्रिय भेला बुटोलमा सुरु हुन अघि प्रदर्शन गरिएको हो। सो क्रममा उनीहरूले सरकार विरुद्ध चर्को नाराबाजी समेत गरे। विभिन्न प्रदेश र 22वटा जिल्लाबाट सहभागी भएका भूमिहीन सुकुम्बासीहरूको उक्त र्याली ट्राफिक चोकमा पुगेर सभामा परिणत भएको थियो। चर्को गर्मीका बीच छाता ओढेर महिला तथा वृद्ध वृद्धाहरू समेत र्यालीमा सहभागी भएका थिए। भोजपुरका किसान यतिबेला मकै बालीको गोडमेलमा व्यस्त देखिएका छन्। मकै उम्रिएपछि गरिने गोडमेल झारपात नियन्त्रण गर्नुका साथै बोटलाई मजबुत बनाउने र उत्पादन वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन्। यस क्रममा किसानहरूले माटो चलाउने, बोटको वरिपरि माटो थुपार्ने तथा आवश्यक मल खाद प्रयोग गर्ने काम भइरहेको छ। भोजपुरका 9वटै स्थानीय तहमा मकै बाली हुने गर्दछ। पहाडी भूभाग, अनुकूल हावापानी र उर्वर माटोका कारण मकै खेती किसानको मुख्य आयस्रोत र खाद्यान्न बालीका रूपमा रहेको छ। आफूले वार्षिक रूपमा 25 देखि 30 मुरीसम्म मकै उत्पादन गर्दै आएको स्थानीयको भनाइ छ। पछिल्लो समय केही किसानहरूले उन्नत बिउ, जैविक मल र आधुनिक कृषि विधि अपनाउँदै उत्पादन वृद्धि गर्ने प्रयास समेत गरेका छन्। कृषि ज्ञान केन्द्र भोजपुरले पनि किसानलाई समयमै गोडमेल गर्न, सन्तुलित मल खाद प्रयोग गर्न र रोग तथा किराको व्यवस्थापनमा ध्यान दिन आग्रह गरेको छ। यसले उत्पादन बढाउनका साथै खाद्य सुरक्षामा समेत टेवा पुग्ने कार्यालयको भनाइ छ। ग्रामीण क्षेत्रका बासिन्दालाई जिल्ला अस्पतालको सेवा दिन प्रदेश अस्पताल पर्वतले विशेषज्ञ सहितको टोली सहित शिविर सञ्चालन गरेको छ। अस्पतालले स्थानीय स्तरमा चिकित्सा सेवा विस्तार गरेर दुर्गम बस्तीका नागरिकलाई अस्पतालको पहुँचमा पुर्याउन लागेको हो। अशक्तहरूलाई जिल्ला अस्पतालको सेवा दिन अस्पताल व्यवस्थापनले विकटका बस्तीहरूमा विशेषज्ञको टोली नै लगेर शिविर सञ्चालन गरिरहेको छ। चालु आर्थिक वर्षमा प्रदेश अस्पताल पर्वतले जिल्लाका 9वटा वडामा पुगेर विशेषज्ञ सहितको सञ्चालन गर्ने लक्ष्य राखेको छ। अस्पतालले अहिलेसम्म 1500 भन्दा बढी नागरिकलाई शिविरमा सेवा दिएको छ। महाशिला, फलेवास, बिदाही, पैयुँ, मोदीमा शिविर सञ्चालन भइसकेका छन्।
लामो समयदेखि लमजुङमा अलपत्र रहेकी एक महिलाको उद्धार भएको छ। म्याग्दी गाउँपालिका र मानव सेवा आग्रहले मानसिक सन्तुलन गुमाएर बेवारिसी अवस्थामा रहेकी महिलाको उद्धार गरेका हुन्। एभन्युज कर्मी जीवी घिमिरेले महिलाको अवस्थाको बारेमा जानकारी गराएपछि उनलाई उद्धार गरेर मानव सेवा आश्रम चितवनमा राखिएको हो। मनाङ र लमजुङको सीमामा पर्ने च्याम्चेको अक्टोपस झरना नजिकै ती महिला देखिएपछि घिमिरेले जनप्रतिनिधिलाई जानकारी गराएका थिए। त्यस लगत्तै मर्स्याङ्दी गाउँपालिका अध्यक्ष अर्जुन गुरुङको नेतृत्वमा उनको उद्धार गरिएको हो। ताप्लेजुङको मुकुमलुङ क्षेत्रमा निर्माणाधीन केबल कार परियोजनालाई लिएर विवाद फेरि चुलिएको छ। यसपटक आन्दोलनकारीहरूले केबल कार निर्माण रोक्न मात्रै होइन, सांस्कृतिक अस्तित्व र समुदायको पहिचान जोगाउने विषयलाई मुख्य मुद्दा बनाएका छन्। फुङलिङमा आयोजित पत्रकार सम्मेलन मार्फत मुकुमलुङ संरक्षण पक्षधरहरूले आन्दोलन घोषणा गर्दै सरकार र निर्माण पक्षले वार्तालाई व्यवस्था गरेको आरोप लगाएका छन्। उनीहरूको भनाइमा मुकुमलुङ केवल धार्मिक स्थल नभई लिम्बू समुदायको ऐतिहासिक सभ्यता, संस्कार र सामूहिक पहिचानसँग जोडिएको क्षेत्र हो। यता केबल कार समर्थकहरू भने परियोजनाले पर्यटन, रोजगारी र स्थानीय आर्थिक गतिविधिमा ठूलो टेवा पुग्ने दावी गर्दै आएका छन्। उनीहरूका अनुसार पूर्वाधार विकासले दुर्गम क्षेत्रका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटनसँग जोड्नेछ, तर विरोधी पक्षले विकासको नाममा सांस्कृतिक सम्पदा मासिने खतरा औल्याउँदै आएको छ। यही कारण आन्दोलन अहिले केवल केबल कार विरोधमा सीमित नरही पहिचान बनाम विकासको बहसमा रूपान्तरित भएको देखिन्छ। सङ्घर्ष समितिले चरणबद्ध आन्दोलन घोषणा गरेसँगै अब यो विषय स्थानीय सीमाभन्दा बाहिर राष्ट्रिय बहसको मुद्दा बन्न सक्ने सङ्केत देखिएको छ। म्याग्दी नदी किनारमा 165 मिटर लामो कम्पोजिट प्रविधिको पर्खाल निर्माण सम्पन्न भएको छ। सङ्घीय सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको 4,21,59,699 को लागतमा सो परियोजना निर्माण भएको हो। एक दशक यता म्याग्दी र कालीगण्डकी नदी कटानको जोखिम रहेको बेनी वरपरको क्षेत्रमा नदी नियन्त्रणका आयोजना सञ्चालन हुँदै आएको छ। आयोजना मार्फत यसअघि बेनीको मङ्गलघाट, न्यु रोड, कालीपुल क्षेत्रको कालीगण्डकी र म्याग्दी नदी किनारमा करिब 2 किलोमिटर पक्की पर्खाल निर्माण भएको छ। काभ्रे पलाञ्चोकको पनौती नगरपालिका वडा नम्बर 9 र 10 का खोपासी फाँट आसपासका किसानले रोपाइँ गर्न थालेका छन्। आलु खेती भित्र्याएपछि यहाँका किसानले धान रोप्न थालेका हुन्। अहिले यहाँका खेतका फाँटहरूमा किसानहरूले धमाधम धानको ब्याड उखेल्ने, ट्र्याक्टर लगाएर जोत्ने र आली लगाउने तथा खेत रोप्ने काममा व्यस्त छन्। आलु खन्ने बेलामा धेरै पानी परेर समस्या बेहोरेको भए पनि अहिले रोपाइँ गर्ने बेलामा आवश्यकता अनुसार पानी नपरेकाले खोलाबाट पानी तानेर रोपाइँ गर्नु परेको किसानको भनाइ छ। गत वर्षमा भने बेलामा मल नपाउने समस्या भएकोमा यसपालि भने पर्याप्त मात्रामा मल पाएको कारण रोपाइँको लागि सहज भएको किसानको भनाइ छ। पनौतीको भण्डारी गाउँ र खोपासी फाँटका खेतमा अहिले रोपाइँको लागि आवश्यक तयारी गर्न किसानहरू व्यस्त रहेका छन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता विषयलाई स्थान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।